नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ अध्यात्म ज्योतिष युट्युब च्यानलमा। आज मिति विक्रम सम्वत 2082 साल माघ 15 गते बिहिबार, तदनुसार सन् 2026 जनवरी 29 तारिकको दैनिक राशिफल। आजको दिन तपाईका लागि कस्तो रहन्छ त? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिका लागि आजको दिन के गर्ने, के नगर्ने, के गर्दा राम्रो हुन्छ, विद्यार्थीका लागि कस्तो छ, स्वास्थ्य अवस्था कस्तो रहला, सन्तानबाट कस्तो छ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धबाट कस्तो रहला, यात्राको योग, आम्दानीको योग कस्तो रहेको छ, जागिरीजनका लागि कस्तो छ, नयाँ अवसर कतिको प्राप्ति हुने योग छ, भाग्यको बाटो आज तपाईलाई कुन दिशातर्फ लैजाँदैछ, यी सबै विषयमा चर्चा परिचर्चा गर्नुको साथसाथै भिडियोको अन्तिममा आजको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्ट देवता, आज तपाईले कुन देवताको पूजा आराधना मन्त्र जपेर अगाडि बढ्दा राम्रो हुन्छ, आज तपाईलाई भाग्यको कति प्रतिशत भाग्यबल रहेको छ, यो सबै जानकारी गराउनेछौँ। भिडियोलाई आफ्नो राशि अनुसार आफ्नो राशिफल पुरै सुन्ने प्रयास गर्नुहोला। अनि भिडियो सुनिसके पछाडि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला, किनकि तपाईको कमेन्ट हाम्रा लागि एउटा हौसला बन्न सक्छ। त्यसैले आउनुहोस् अब पहिला पञ्चाङ्गमा प्रवेश गरौँ अनि राशिफलमा प्रवेश गरौँला। आज मिति विक्रम सम्वत 2082 साल माघ 15 गते बिहिबार। आज भीमा एकादशी व्रत पर्न गएको छ। आजको भीमा एकादशी व्रतको हार्दिक मंगलमय शुभकामना। आजबाट शुक्र उदय भएका छन्। एक महिनासम्म रोकिएको पूजापाठ इत्यादिहरू जे जे थियो, शुभ माङ्गलिक कार्यहरू, त्यो अब पुनः सुरु हुनेछ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षको एकादशी तिथि, मृगशिरा नक्षत्र ऐन्द्र योग वृष्टिकरण आनन्दादि योगमा मृत्युयोग रहेको छ भने आज चन्द्रमा बेलुका 5 बजेर 7 मिनट जाँदासम्म वृष राशिमा, तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। आज 5 बजेर 7 मिनट जाँदासम्म जन्मिएका बच्चाको राशि वृष राशि हुनेछ, तत्पश्चात जन्मिएका बच्चाको राशि मिथुन राशि हुनेछ। सूर्योदय 6 बजेर 54 मिनट जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 41 मिनट जाँदा हुनेछ। अब दिनभरिको शुभ अशुभ समयको विषयमा जानकारी गराउँछु। आज बिहान सूर्योदय भएदेखि बिहान 8 बजेर 14 मिनट जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने दिउँसो 12 बजेर 17 मिनटबाट दिउँसो 3 बजेसम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ। यसलाई उन्नति प्रगतिदायक समय, अत्यन्तै राम्रो समय भनिन्छ भने बेलुका 4 बजेर 21 मिनटबाट सूर्यास्तसम्म शुभ समय छ, यसलाई उत्तम समय भनिन्छ भने यो बाहेकको समय रोग उद्वेग काल बेला पर्दछ। त्यो भएको कारणले गर्दाखेरि राम्रो समयमा काम गर्दा राम्रो फल र नराम्रो समयमा काम गर्दा नराम्रो फल मिल्छ। यो राम्रो समयलाई विचार गरेर अगाडि बढ्नुहोला। यदि अघि बताएको समयभन्दा अरू समय चाहियो भने एउटा सामान्य समय बिहान 10 बजेर 56 मिनटबाट दिउँसो 12 बजेर 17 मिनट जाँदासम्मको समय पनि सामान्य समय हो। अब अति आवश्यक परे यो समयमा समेत काम गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् अब भने आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन साथीभाइ, इष्टमित्र, कुटुम्बको साथ सपोर्ट प्राप्त हुनेछ। कुनै पनि काम गर्दा आत्तिनु हुँदैन, धैर्य बनेर अगाडि बढ्नु पर्दछ। आज नयाँ सोच विचारको विकास हुनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्ने समय हो। आज बोलीकै भरमा नै सबै कार्य तपाईले सम्पन्न गराउन सक्नुहुनेछ। त्यसैले बोलीमा थोरै विनम्रता र लचकता ल्याउनु आवश्यक छ। आज धन सञ्चय गर्ने वातावरण बन्नेछ। आर्थिक पक्ष सुधार हुनेछ। पहिले गरेका गल्ती कमी कमजोरी सुधार्ने अवसर मिल्नेछ। विगतमा गरेका कुनै पनि कामबाट आर्थिक लाभ लिन सक्नुहुनेछ। काममा ढिला सुस्ती भए पनि अन्तिममा सफलता मिल्नेछ। खानपिनमा ध्यान दिनुहोला। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सफल बन्न सक्ने दिन हो। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा कुराकानीबाट सम्बन्धलाई अझ मजबुत बनाउन सक्नुहुनेछ। त्यसैले खुल्ला संवादको आवश्यक छ। सन्तानबाट सुखद समाचार प्राप्ति हुने देखिन्छ। दाम्पत्य सम्बन्धमा मधुरता बढ्नेछ। यात्रा हुन सक्ने योग छ। व्यापारबाट राम्रै लाभ होला। जागिरमा रहेका कर्मचारी अलिकति बोल्दा विचार गरी बोल्नु। कृषक वर्गलाई आजको दिन सामान्य रहेको छ भने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिलाई राम्रो छ। खेल प्रेमीजनहरूका लागि आज राम्रो प्रतिफल प्राप्त हुने दिन हो भने सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आज बोलीले सबैको मन जित्ने दिन रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आज तपाईँले हनुमानको पूजा आराधना गरी ओम हम हनुमते नमः यो मन्त्र 21 पटक जप गरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन अन्य दिनभन्दा सुखद रहनेछ। नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। नाम दाम इनाम कमाउने दिन हो। मनमा शान्ति एवं तनमा यानि कि शरीरमा कान्ति छाउने दिन हो। आज सजिलै अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण कार्य अथवा शुभ तथा माङ्गलिक कार्यमा सरिक हुन पाइनेछ। रोकिएको कार्यलाई अघि बढाउँदा सरल तरिकाले काम बन्ने चान्स बढ्नेछ। जीवनशैलीमा फेरबदल आउने खालको दिन छ। नयाँ अवसरको प्राप्ति हुनेछ। विपरीत लिङ्गीको साथ सहयोग मिल्नेछ, यानि कि छोरा मानिसलाई छोरीबाट र छोरीलाई छोरा मानिसबाट लाभ हुने दिन हो। छोटो छरितो रमाइलो भेटघाट यात्रा हुन सक्नेछ। आज आफ्नो क्रोध, प्रतिशोध, रिस रागलाई नियन्त्रण गरी अघि बढ्दा राम्रो हुनेछ। दिगो लाभ हुने काममा अघि बढ्न सकिनेछ। आफ्ना गल्ती, कमी कमजोरी सुधार गर्ने प्रयत्न गर्नुपर्दछ। विद्यार्थीका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो फल मिल्ने देखिन्छ। मनमा उत्साह, एक हौसला बढ्नेछ। प्रेम प्रेमिकामा सम्बन्ध अझ मजबुत हुनेछ। सन्तानबाट खुसीको खबर मिल्नेछ। गृहिणीलाई परिवारको सपोर्ट मिल्नेछ। कर्मचारी वर्गलाई प्रमोसनको योग देखिन्छ भने गीत सङ्गीत कलाकारिताको क्षेत्र, खेलकुद, राजनीतिमा अरूको मन जित्न सक्ने दिन रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज तपाईँले भगवान कृष्णको दर्शन गरी भगवान कृष्णको मन्त्र ओम श्री कृष्णाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी राशि वृष राशि रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आम्दानी भन्दा खर्चमा वृद्धि हुन सक्छ। आज अवसरको प्राप्ति भए तापनि दौडधुप धेरै गर्नुपर्नेछ। आफूले गर्नुपर्ने काममा वञ्चित हुनुपर्ने र अरूको काममा खटिनुपर्ने समय आउन सक्छ। साथीभाइ इष्टमित्रसँग काम गर्दा धेरै कुराको सोच विचार गरेर मात्र अघि बढ्नु राम्रो हुनेछ, किनकि सम्बन्धमा असमझदारी पनि आउन सक्ने देखिन्छ। अनावश्यक खर्च, अनावश्यक कार्य, अनावश्यक यात्राबाट टाढै रहेको राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। आज तपाईँले आँटे ताकेको काममा बारम्बार बाधा अवरोध आउन सक्ने भएकाले अत्यन्तै सतर्क रहनु पर्दछ। आज धैर्यताका साथ अगाडि बढ्नुहोला। कुनै कुरामा अलमल भए अग्रजको सल्लाह लिएर अघि बढ्दा राम्रो हुनेछ। आज क्रोध, रिस, राग र शङ्काबाट टाढै रहेको राम्रो हुनेछ। आज नयाँ काम सुरु गर्नुभन्दा पुरानै कामलाई अगाडि बढाउनु राम्रो होला। सुरु गर्ने सोचमा हुनुहुन्छ भने विज्ञ व्यक्तिको सल्लाह लिएर मात्रै गर्नुहोला। आज धेरै मेहनत गर्दा पनि फल कम मिल्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति अलि सतर्क रहनु पर्ला। अपजस मिल्ने दिन हो। विद्यार्थीका लागि सामान्य भएकाले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछ भने अलि बढी मेहनत गर्नुपर्छ। प्रेममा सामान्य मनमुटाव, दाम्पत्य जीवनमा सामान्य मनमुटाव हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला, अनावश्यक यात्रा हुन सक्छ। कृषक वर्गका लागि मध्यम किसिमको दिन छ। कलाकार, गीत सङ्गीत कलाकारिताको क्षेत्रमा आज अनावश्यक दौडधुप मात्र हुन सक्ने देखिन्छ। खेलकुदमा रहेका जनका लागि आजको दिन सामान्य रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बुध ग्रह। शुभ दिशा रहेको छ उत्तर, शुभ रङ रहेको छ पहेँलो। आजका इष्टदेवता यानि कि आज तपाईँले माता सरस्वतीको आराधना गरी ओम ऐं सरस्वत्यै नमः यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। विशेष गरेर आर्थिक क्षेत्रमा प्रगति हुने योग देखिन्छ। विभिन्न क्षेत्रबाट अवसर प्राप्त हुनेछ। पहिला गरेको कामबाट लाभ मिल्न सक्ने दिन हो। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सकिनेछ। मेवा मिष्ठान्नको लाभ लिन सक्नुहुनेछ। भित्री आवश्यकता र इच्छा पूरा हुनेछन् भने आज लामो दूरीको यात्रा समेत हुनेछ। कुनै पनि ठाउँमा आफ्नो कला कौशलता देखाउन सक्नुहुनेछ। साझेदारीमा गरिएका पेसा व्यवसायबाट लाभ मिल्नेछ। जिम्मेवारी बढ्ने, श्रमको उचित सम्मान प्राप्त हुने दिन छ। आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्नुहुनेछ। राम रमाइलो भेटघाटमा दिन व्यतीत हुनेछ। आज विद्यार्थीका लागि अत्यन्तै राम्रो रहेको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सहजै सफलता प्राप्त हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवन समधुर बन्नेछ। सन्तानबाट खुसी मिल्ला। कृषक वर्गका लागि लाभदायी समय रहेको छ। सरकारी कर्मचारी अथवा भनौँ आफ्नै व्यक्तिगत क्षेत्रमा काम गर्ने कर्मचारीहरूले लाभ लिन सक्ने दिन हो। आफूभन्दा उच्च हाकिम वर्गलाई खुसी पार्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा गीत सङ्गीत कलाकारिताको क्षेत्रमा प्रशंसा, मान सम्मान, अवार्ड बटुल्ने दिन हो। राजनीतिमा आज तपाईँको प्रभुत्व कायम रहनेछ। खेलमा लागेका व्यक्तिहरूले आज राम्रो प्रदर्शन गर्ने योग छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आज तपाईँले माता लक्ष्मीको पूजा आराधना दर्शन गरी अगाडि बढ्दा राम्रो हुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला। आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। आजको अत्यन्तै राम्रो राशिमा कर्कट राशि समेत रहेको छ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि तपाईँले गर्न लागेको काममा साथीभाइ इष्टमित्रको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ। तपाईँको कर्मले आज मान प्रतिष्ठामा वृद्धि भएको महसुस गर्नुहुनेछ। आँटे ताकेको काममा अगाडि बढ्न सकिनेछ। जोस जागरमा वृद्धि हुनेछ। आज काम गर्दै जाँदा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। कार्यक्षेत्रमा बढुवा र उन्नतिको अवसर मिल्नेछ। दिगो लाभका लागि कहीँ कतै लगानी गर्न सक्नुहुनेछ। कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। आज काम गरेर अरूलाई प्रभावित पार्ने खालको दिन रहेको छ। विद्यार्थी वर्गका लागि आज केही सिक्ने र सिकाउने अवसर प्राप्त हुनेछ। मेहनत अनुसारको फल प्राप्त हुने कुरामा कुनै शङ्का छैन। सन्तानबाट खुसी मिल्नेछ। प्रेममा पनि आज कामको विषयमा कुराकानी हुनेछ। पार्टनरबाट ठूलो साथ सहयोग मिल्नेछ। दाम्पत्य सम्बन्धमा समय दिन नसक्दा सामान्य चिसोपना बढ्न सक्छ। कृषक वर्गका लागि दिन राम्रो छ। राजनीतिमा सामाजिक क्षेत्रमा काम गरेर देखाउने समय हो। खेलकुद गीत सङ्गीतमा आज काम गर्नै पर्छ भन्ने एउटा नियम, एउटा टिमवर्क तपाईँको हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ निलो, राशि स्वामी रहेको छ सदैव सूर्य ग्रह, शुभ दिशा दक्षिण।
आज तपाईले भगवान रामको दर्शन गरी श्री रामाय नमः यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सानो प्रयासले पनि ठूलो सफलता मिल्न सक्नेछ। भाग्य अनुकूल भएकाले सोच्दै नसोचेको क्षेत्रबाट लाभ हुनेछ। साथीभाइ इष्टमित्रको साथ सहयोग मिल्नेछ। कम खर्च कम मेहनतले ठूलो आवश्यकता पूरा हुनेछ। तत्काल फाइदा नभए पनि आज गरेको कामले पछि गएर लाभ हुनेछ। धार्मिक सामाजिक कामबाट सन्तुष्टि प्राप्त हुनेछ। नयाँ स्थानको लाभ हुनेछ। धर्म कर्मप्रति रुचि बढ्नेछ। आज खुसीसँगै नयाँ कामको जिम्मेवारी पनि बढ्नेछ। कुनै पनि काम गर्दा आज आफ्नो योजना गोप्य राख्नु राम्रो मानिन्छ। आज प्रलोभनबाट बच्न जरुरी छ। विद्यार्थीहरूका लागि दिन अनुकूल छ। पठन पाठनमा ध्यान केन्द्रित गर्नु राम्रो होला। प्रेम जीवनमा नयाँ सुखद मोड आउने चान्स देखिन्छ। सन्तानका लागि गरेको दौडधुपले आज लाभ दिनेछ। दाम्पत्य सम्बन्धमा लाभ। गृहिणीलाई आज उपहार प्राप्त हुनेछ, खुसी मिल्नेछ। नोकरीमा प्रमोसनको समय छ। कृषक वर्गका लागि भाग्यको साथ देखिन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनले आज आफूले गरेको कामको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। खेलमा नसोचेको लाभ हुनेछ। राजनीतिमा रहेका व्यक्तिहरूका लागि आज अचानक लाभ तथा अचानक हानिको योग बनिरहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व भने राशि स्वामी सदैव बुध ग्रह। आजका इष्टदेवता यानि आज तपाईले भगवान शिवजीको पूजा आराधना दर्शन गरी अगाडि बढ्दा राम्रो हुनेछ भने मन्त्र ओम नमः शिवाय यो मन्त्र 11 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन थोरै कमजोर रहनेछ। मेहनत गरे अनुसारको फल नमिल्दा निराशा, शरीरमा थकावट, आलस्यता देखिन सक्छ। सानो काममा पनि धेरै दौडधुप गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा ख्याल राख्नु, खानपानमा विचार पुर्याउनु पर्दछ। वाद विवाद झै झगडाबाट टाढै रहेको राम्रो हुनेछ। सट्टेबाजी, जोखिमयुक्त कामबाट बचेर अगाडि बढ्नुपर्छ। गोपनीयता बाहिर आउँदा काममा अप्ठ्यारो पार्न सक्छ। कहीँ कतैबाट दुखद अशुभ समाचार सुन्नुपर्ने हुन सक्छ। आज तपाईको कमजोरीको फाइदा उठाउने सक्रिय हुनेछन्। शत्रुले दुःख दिन सक्ने समय रहेको छ। आज सकेसम्म लामो दूरीको यात्रा नगर्नु, ठूलो लगानी नगर्नु, महँगा चिजवस्तु नकिन्नु नै राम्रो हुन्छ। अति आवश्यक परेको खण्डमा विज्ञको सल्लाह लिएर, अभिभावकको सल्लाह लिएर अगाडि बढ्नु पर्दछ। आज जिम्मेवारी थपिन सक्नेछन्। विद्यार्थीका लागि समय अनुकूल नरहेकाले पठन पाठनमा ध्यान केन्द्रित गर्नुपर्दछ। सामान्य मेहनतले लाभ हुँदैन। प्रेम सम्बन्धमा केही असमझदारी बन्न सक्छन्। परिवारमा कता कता खटपट हुन सक्छ। अनावश्यक रूपमा धननाश हुन सक्छ। कृषक वर्गहरूका लागि आज चुनौती रहन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा आज बाधा अवरोध आउन सक्छन्। राजनीतिमा अबजस र खेलकुदमा कडा प्रतिस्पर्धाको सामना हुन सक्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। आज तपाईले कुबेरको पूजा आराधना गरेर अगाडि बढ्दा राम्रो हुन्छ भने ओम कुबेराय नमः यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्नु तपाईका लागि लाभदायी हुनेछ। आज तपाईलाई भाग्यको 40% भाग्यबल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन रमाइलो यात्रा र भेटघाटको अवसर जोड्ने देखिन्छ।
व्यावसायिक यात्रा हुने सम्भावना उच्च रहन्छ। यात्रा तपाईको सहज सरल रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ भने मनज्ञ धन प्राप्ति हुने खालको दिन हो। आज अरूलाई आकर्षित गर्न सक्ने कला तपाईको बाहिर आउनेछ। सबैलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुनेछ। आफूभन्दा विपरीत लिङ्गीको साथ सहयोगबाट महत्त्वपूर्ण काम बन्नेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिर भ्रमणको अवसर जोड्नेछ। बोलीकै भरमा ठूला ठूला व्यक्तिलाई समेत प्रभावित पार्न सक्नुहुनेछ। चिट्ठा, पुरस्कार वा नयाँ चिज वस्तुको लाभ हुने प्रबल सम्भावना छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज पारिवारिक सम्बन्धलाई मजबुत बनाउने प्रयास गर्नुपर्छ। साझेदारीमा गरिएका काम कारोबारबाट लाभ मिल्नेछ। विद्यार्थीका लागि एकदम राम्रो रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा एक अर्काको भावना बुझ्ने कोसिस गर्नु राम्रो होला। सन्तानबाट खुसी मिल्नेछ। कृषक वर्गले आज राम्रै लाभ लिन सक्नेछन्। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि यात्राको योग छ। राजनीतिमा तपाईको आज प्रभाव बढ्नेछ। खेलकुदमा पनि आज राम्रै लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आज भगवान शिवजीको आराधना गरी ओम नमः शिवाय यो मन्त्रको कमसेकम पनि 11 पटक जप गरी अगाडि बढ्दा राम्रो हुनेछ। भाग्यको 75% भाग्यबल रहेको छ।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन काम गर्दै जाँदा लाभ प्राप्त गर्न सकिने दिन हो। पहिला गरेको कामको प्रभावले वर्तमानमा लाभ हौसला मिल्ने संकेत छ। आज शत्रु, वाद विवाद, मुद्दा मामलाबाट मुक्ति मिल्ने खालको समय हो। आज यात्रामा निस्कनु पर्ने दिन देखिन्छ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ र घरमा आफूले पनि अरूलाई आतिथ्यपूर्ण सम्मान गर्नुपर्ने अवस्था आउनेछ। जिम्मेवारी पूरा गर्न सहज वातावरण बन्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा विजयी भइनेछ। काम गर्दै जाँदा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्ष सफल बन्नेछ। आय आम्दानी बढ्ने र भौतिक स्रोत साधनको लाभ हुने दिन हो। प्रेममा सामिप्यता बढ्नेछ। विद्यार्थीका लागि दिन राम्रो छ। सन्तानबाट सुखद समाचार सुन्न पाइएला। गृहिणी वर्गलाई माइती मावलीबाट सपोर्ट प्राप्त हुनेछ। कृषिमा लाभको योग छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा तपाईले गरेको सिद्धि साधना पूर्ण हुनेछ। राजनीतिमा प्रशंसा बटुल्ने दिन हो। खेलमा विजयी भइनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आज विद्याकी देवी सरस्वतीको आराधना गरी ओम सरस्वतै नमः यो मन्त्र कम्तीमा 23 पटक जपी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको ज्ञान बुद्धिमा तीव्रता छाउनेछ। तार्किक क्षमता बढ्नेछ। सुखद समाचार सुन्न पाइएला। आज कुनै पनि काम गर्दा बुद्धि विवेकको सही ठाउँमा प्रयोग गर्न सके ठूलो लाभ मिल्नेछ। पुरानो पुस्ताले नयाँ पुस्तालाई जोड्ने काम गर्नुपर्दछ। आज केही नयाँ सिक्ने र अरूलाई पनि सिकाउने दिन हो। सिद्धि साधना रिसर्चमा लागेको व्यक्तिलाई सफलता प्राप्त गर्न सहयोग मिल्नेछ। आँटे ताकेका काम सजिलै सम्पादन हुनेछन्। नयाँ काम, नयाँ योजना, नयाँ जिम्मेवारीको साथमा तपाईँ आज अगाडि बढ्न सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा उच्च लाभको योग छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढ्नेछ। आफूभित्र लुकेको कला प्रतिभा अरूलाई देखाउने दिन हो। नोकरीमा कामको चाप बढ्न सक्छ। दैनिक काम धन्दा बन्द व्यापारबाट चलाखीपूर्ण रूपले लाभ लिन सकिनेछ।
विद्यार्थीहरू आज अलिकति धैर्य भएर अगाडि बढ्नुपर्छ। सन्तानका लागि अलि बढी मेहनत दौडधुप गर्नुपर्ने अथवा सन्तानको केही कुराले सताउनेछ। प्रेममा समझदारीको आवश्यकता छ। अहंकारलाई त्याग्नु पर्दछ। दाम्पत्य सम्बन्धमा भने मधुरता छाउनेछ। कृषि पशुपालनको क्षेत्रबाट लाभ मिल्ने सङ्केत छ। गीत सङ्गीत कलाकारिताको लागि आज मध्यम छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज नयाँ पुस्ताको विचारसँग जोडिने काम गर्नुहोला। खेलकुदमा भने राम्रो योग रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आज तपाईले माता नवदुर्गा भवानीको पूजा दर्शन गरी अगाडि बढ्दा राम्रो हुन्छ। ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे पक्कै राम्रो होला। आज भाग्यको 70% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन बोली वचनमा अडिग रहनु पर्नेछ। दैनिक काम कार्यमा फोकस गर्नु पर्नेछ। आँट हिम्मतका साथ अघि बढ्नु राम्रो होला। सामान्य चिन्ता समस्या आउन सक्छन्। धैर्य रहेर अगाडि बढ्नुपर्छ। काम गर्दै जाँदा मनमा असन्तुष्टि आउन सक्ने भएकाले अलिकति पोजिटिभ विचार ल्याएर अगाडि बढ्नुहोला। नकारात्मक सोच आउन नदिनुहोला। भावना र कल्पनामा डुब्ने काम नगर्नुहोला र भावनामा बगेर कुनै पनि हतारमा निर्णय नगर्नुहोला, जसले तपाईलाई हानि हुन सक्छ। कुनै पनि काम गर्दा धैर्य रहेर अग्रज अभिभावकको सल्लाह लिएर अगाडि बढ्नुपर्छ। कर्मचारी वर्ग धेरै सतर्क रहनु पर्ला। आज गर्दै नगरेको गल्तीको तपाईले आरोप प्रत्यारोपको सामना गर्नुपर्ने समय रहन सक्छ। घर परिवारभित्रको कुराले मनमा गहिरो प्रभाव पार्दछ। परिवारमा अशान्ति छाउन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। कुनै पनि काम गर्दा गोपनीयताको ख्याल गर्नु। गोपनीयता बाहिर आउँदा काममा बाधा अवरोध आउन सक्दछ। विद्यार्थीका लागि आज पारिवारिक चिन्ताले तपाईलाई धेरै प्रभाव पार्न सक्छ। प्रेममा दूरी बढ्न सक्छ। सन्तान आफूले भनेभन्दा विपरीत हुन सक्छन्। दाम्पत्य सम्बन्धमा एक अर्कालाई भावनात्मक रूपमा बुझ्न आवश्यक छ। कृषक वर्गका लागि सामान्य दिन छ भने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आज टिमवर्क गरेर अगाडि बढ्नुपर्ने दिन हो। राजनीतिमा रहेका व्यक्तिहरूले आज अलिकति अपमान पनि सहनु पर्न सक्छ। बोल्दा विचार पुर्याउनुहोला। खेलकुदमा रहेका जनले आज अग्रजको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे, शुभ दिशा उत्तर। आज तपाईले भगवान गणेशको आराधना गरी ओम श्री गणेशाय नमः यो मन्त्र कमसेकम 21 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै शुभ, पराक्रम बढ्ने, मनमा शान्ति, शरीरमा कान्ति छाउने दिन हो। नाम दाम कमाउने, सबैसँग घुलमिल हुने दिन रहेको छ। आज सहयोगीहरूले राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने समय रहेको छ। आज कुनै बहुमूल्य वस्तुको खरिद बिक्रीको योग बनेको छ। जोस जागरमा वृद्धि हुनेछ। सामाजिक कार्य, राजनीतिक कार्यबाट, राजनीतिक क्षेत्रबाट मान प्रतिष्ठामा वृद्धि हुनेछ। पुराना रोकिएका काम पुनः सुचारू गर्न सक्नुहुनेछ। पार्टनरसिपमा मिलेर गरेका कामबाट राम्रो लाभ लिन सक्नुहुनेछ। मेवा मिष्ठान्न स्वादिष्ट भोजनको साथै पारिवारिक राम रमाइलो जमघटको आनन्द लिन सक्नुहुनेछ। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्ष सफल बन्नेछ। कामको सिलसिलामा यात्रा हुने योग छ। काममा आज जिम्मेवारी बढ्नेछ। नयाँ नयाँ अवसर मिल्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि दिन अनुकूल छ। प्रेम तथा दाम्पत्य जीवनमा समधुरता हुनेछ।
सन्तानबाट खुसी मिल्नेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा तपाईको मेहनत अनुसारको फल मिल्नेछ। तपाईँ सन्तुष्ट रहन सक्नुहुनेछ। खेलकुदमा आज शक्ति प्रदर्शन गर्ने दिन हो भने राजनीतिमा रहेका व्यक्तिहरूले आज कुनै ठाउँमा विशिष्ट पद अथवा विशिष्ट जिम्मेवारी तपाईले वहन गर्नुपर्ने दिन रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आज तपाईले माता लक्ष्मीको आराधना गरी ओम महालक्ष्मै नमः यो मन्त्र कम्तीमा 16 पटक जपी अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईहरूलाई मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि तपाईँ मसँग भेट्न चाहनुहुन्छ अथवा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान कथा प्रवचनको लागि ब्राह्मण चाहिएको छ, सम्पर्क गर्न चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ। सबैको दिन शुभ होस्, शुभ दिन।